सरकारले कमलहरी प्रथा उन्मूलन गरेको 12 वर्ष पूरा भएको छ। 2070 जेठ 19 गते सरकार र आन्दोलनरत कमलहरीका बीच 10 बुँदे सहमति भएपछि सरकारले 2070 साल असार 13 गते देशलाई कमलहरी मुक्त घोषणा गर्यो। कमलहरी मुक्त घोषणा भएको दिनलाई मुक्त कमलहरीले मुक्त दिवसका रूपमा समेत मनाउँदै आएका छन्। अहिले कमलहरी मुक्त राष्ट्र घोषणा भएको 12 वर्ष पूरा भएको छ, तर मुक्त भएका कमलहरीका लागि 12 वर्ष निकै सङ्घर्षपूर्ण बनेको छ। राज्यले मुक्त भएका कमलहरीहरूलाई गाँस, बास, कपास, शिक्षा, स्वास्थ्य र रोजगारीसँगै पुनर्स्थापनामा ध्यान नदिँदा कतिपय कमलहरी अरूकै सहारामा बस्नुपर्ने बाध्यतासँगै उनीहरूमा थप पीडा समेत थपिएको छ। एक रिपोर्ट।
बाँकेको कोहलपुर नगरपालिका 9 की मनकुमारी चौधरी 5 वर्ष अरूको घरमा कमलहरी बसेर मुक्त हुनुभएको 12 वर्ष भयो। उहाँ कमलहरी बसिरहेकै अवस्थामा बुबाआमा गुमाउनुभयो। त्यसपछि उहाँले 12 वर्षकै उमेरमा बालविवाह गर्न बाध्य हुनुभयो। उहाँको अहिले 3 सन्तान छन्, तर उहाँ मुक्त भएको 12 वर्ष बितिसक्दा समेत राज्यले आफूलाई कुनै व्यवस्था नगरेको भन्दै प्रदेश सरकारले आयोजना गरेको कार्यक्रममै भकानिएर आफ्नो पीडा सुनाउनुभयो। उहाँले अब हामीलाई कहिले व्यवस्थापन गर्नुहुन्छ कि हामी यो देशका नागरिक हैनौ र हामीसँग न त रोजगारी छ, न त सिप छ, न त पढाइ नै छ, हामी कसरी बाँच्ने भन्दै सरकारसँग प्रश्न गर्नुभयो।
5 वर्षको बच्चालाई कुनै बाटोमा लगेर छोड्यो भने त्यो बच्चा आफै हराउँछ, कुन बाटो जाउँ भनेर। त्यसरी हाम्रो जिन्दगीमा त्यस्तो भइरहेछ भन्ने लाग्छ। र अहिले लुम्बिनी प्रदेशमा छिर्दाखेरि साँच्चीकै हामी न्याय पाइरहेको छैनौँ।
लुम्बिनी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले राप्ती उपत्यका देउखुरीमा आयोजना गरेको मुक्त कमैया कमलहरी कार्यविधि तयारी सम्बन्धी अन्तर्क्रिया कार्यक्रम मनकुमारीले आफ्नो पीडा सुनाउँदा हलभित्र रहेका सबैका आँखा रसाएका थिए। कार्यक्रममा सहभागी दर्जन बढी मुक्त कमलहरीहरूले आफूले भोग्दै आएका समस्या र माग राखेका थिए। उनीहरूले कमलहरीको उचित पुनर्स्थापना हुनुपर्ने, छुट कमलहरीको लगत संकलन गर्नुपर्ने, छुट भएका कमलहरीहरूलाई तत्काल परिचयपत्र वितरण गर्नुपर्ने, छात्रवृत्ति रकम वृद्धि गरी समयमै उपलब्ध गराउनुपर्ने, स्नातकोत्तर तहमा अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था हुनुपर्ने, हत्या भएका, बेपत्ता पारिएका, यौन शोषणमा परेका, कुमारी आमा बनेका मुक्त कमलहरी र उनीहरूका परिवारलाई न्याय र क्षतिपूर्ति साथै दोषीलाई कारवाही गर्नुपर्ने माग छ।
हाम्रो आज के अरे मुक्ति भएको 12 वर्ष भइसक्यो, तर जुन हामीले पाउनुपर्ने हक अधिकार हो त्यो चाहिँ अझै पनि कार्यान्वयन हुन सकिराखेको छैन। थोरै मात्रामा कार्यान्वयन भएको छ, तर एकदम अपुग मात्रामा छ त्यो। जस्तै अब छात्रवृत्तिकै कुरा गर्ने हो भन्दाखेरि जुन ब्याचलर लेभलमा पाउनुपर्ने छात्रवृत्ति हो त्यो जम्मा 10,000 दिन्छ वर्षमा, अनि के अरे +2 लेभललाई चाहिँ जम्मा 5,000 दिन्छ, जबकि त्यसले हामीलाई केही पनि पुग्दैन।
अभिभावकविहीन छात्रावास पनि छ। त्यो छात्रावासमा बस्ने मुक्त कमलरी दिदीबहिनीहरू हुनुहुन्छ, त्यहाँ अभिभावक नै हुनुहुन्न। अनि त्यहाँहरूलाई चाहिँ जग्गासहित व्यवस्थापन कसरी गर्ने, पुनर्स्थापनका कुराहरू त छ नै, नीतिमा त ल्याएको छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गरेको छैन अझै पनि।
यता मुक्त कमैया समाजले भने मुलुकमा संघीय आएपछि जीविकोपार्जन, पुनर्स्थापना, शिक्षा, स्वास्थ्य र जमिनको व्यवस्थापनको हक सम्पूर्ण जिम्मा प्रदेश र स्थानीय सरकारलाई अधिकार दिएको अवस्थामा प्रदेश र स्थानीय सरकारले ध्यान नदिएको आरोप लगाएको छ। समाजका केन्द्रीय अध्यक्ष पशुपति चौधरीले जग्गा नभएका मुक्त कमैया कमलहरीहरूलाई एउटै प्याकेज बनाएर सम्बोधन गर्नुपर्ने र छुट भएका मुक्त कमैया कमलहरीहरूको लागत लिने, परिचय पत्र दिने, जीविकोपार्जनसँग सम्बन्धित कार्यक्रम सञ्चालनको जिम्मा प्रदेश र स्थानीय सरकारले लिनुपर्ने प्रमुख माग रहेको बताउनुभयो।
पुनर्स्थापना, शिक्षा, स्वास्थ्य र जमिनको व्यवस्थापनको हकमा सबै कुरा चाहिँ प्रदेश र स्थानीय तहलाई अधिकार प्रदान गरेको छैन। त्यसकारण हाम्रो माग के हो भनेदेखि जमिनको हकमा छुट्टै एउटा प्याकेज बनाएर मुक्त कमाई समस्या हल गर्नुपर्छ, जमिन नपाएका मुक्त कमाईलाई चाहिँ पुनर्स्थापना गर्नुपर्छ।
प्रदेश सरकारले भने मुक्त कमैया मुक्त कमलहरीका सवालमा कानूनै बनाएर दीर्घकालीन रूपमा समस्या हल गर्ने पक्षमा रहेको छ। छलफलबाट आएका विषयहरूमा लुम्बिनी प्रदेश सरकारले छिट्टै कार्यविधि निर्माणका लागि कार्यदल गठन गर्ने बताएको छ। कृषि भूमि व्यवस्थापन तथा सहकारी मन्त्रालयका महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरी मुक्त कमैया मुक्त कमलरीहरूको पुनर्स्थापन सहित जीविकोपार्जन, छात्रवृत्ति र उच्च शिक्षा हासिल गर्ने लगायतका सबै समस्या हल गर्ने गरी काम अगाडि बढाइने मन्त्रालयका सचिव याम नारायण देवकोटाले बताउनुभयो।
लुम्बिनी प्रदेशमा मुक्त कमैया तथा कमलहरीको पहिचान तथा पुनर्स्थापना सम्बन्धी बाँकी काम अगाडि बढाउन आवश्यक कानुन तथा विधि निर्माणका लागि आवश्यक कानुन तथा कार्यविधि निर्माणका लागि कार्यदल गठन गर्न कृषि भूमि व्यवस्था सहकारी मन्त्रालय अनुरोध गर्ने निर्णय गरियो।
अहिले लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा गरी कुल 12,769 कमलरी रहेका छन्। यी मध्ये लुम्बिनी प्रदेशको दाङ, बाँकी र बर्दियामा गरी कुल 8,804 जना मुक्त कमलरी छन्। तर अहिलेसम्म 1,180 मुक्त कमलरीले मात्र परिचय पत्र पाएका छन् भने 7,624 जना मुक्त कमलरीले अहिलेसम्म परिचय पत्र पाउन नसक्दा छात्रवृत्तिदेखि अन्य सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। तसर्थ अब मुक्त कमलहरी घोषणा कागजमा मात्र नभई तिनै तहका सरकारले आवश्यक कानून बनाएर मुक्त भएको अनुभूति हुने गरी उचित पुनर्स्थापनातर्फ ध्यान दिन जरुरी छ। दाङको देउखुरीबाट सन्तोष कुमार गुप्ताको एक रिपोर्ट।